मसीह।
अनि धन्यवाद परमेश्वरलाई आज मलाई यो समय मौका दिनुभएकोमा, अनि धेरै धेरै धन्यवाद। अनि आज पास्टर बाबुलाई पनि। अनि म भजन सङ्ग्रह पढ्न गइरहेको छु आज। अनि भजन सङ्ग्रह 11को 1देखि म 7सम्म पढ्नेछु। सुरुमा लेखेको छ है, परमेश्वरमाथि भरोसा अरे। अनि इसारामा लेखेको छ, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन भनेको छ है। अनि 1मा भनेको छ, म परमप्रभुमा शरण लिन्छु, अनि यसर्थ तिनीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडी उडी जा। 2मा भनेको छ, किनभने हेर, दुष्टहरूले धनुषमा ताँदो चढाउँछन्, अनि सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड ताँदोमा चढाएका छन्। 3मा भनेको छ, यसरी जग नै नष्ट हुन्छन् भने धार्मिक जनले के गर्न सक्छ र? 4मा भनेको छ, परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ, उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। 5मा, परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र सिंह रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। 6मा भनेको छ, दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनु हुनेछ, पिल्साउने तातो हावा तिनीहरूको भाग हुनेछन्। 7मा भनेछ, किनभने परमप्रभु धर्मीहरू हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। आमेन। धन्यवाद परमेश्वरलाई। अनि पढ्ने र सुन्ने दुवै पक्षलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।
आमेन। धन्यवाद छ। हाम्रो विशेष यस हाम्रो सेवकाईमा हामी भजन सङ्ग्रह पढिसकेका छौँ। आजको यस सेवकाईबाट लगातार अगाडि बढ्ने क्रममा आजको यस विशेष भजन सङ्ग्रह पढेबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आज जुन हाम्रो यस सेवकाई पश्चात अनि लगातार फेरि पनि यो समय हाम्रो वर्सिपको समयमा जानेछौँ। अनि आजको यस सेवकाईबाट हामीले जुन भजन सङ्ग्रहहरू पढाए अनि सुरुको प्रार्थना गराएको समयबाट हामीले आशिष मिलिसकेको हामी महसुस गरेका छौँ। फेरि पनि हामी आजको यस समयलाई अगाडि बढाउँदै जाँदाखेरि हाम्रो वर्सिपको समयमा वर्सिपबाट पनि हामी प्रशस्त आशिषहरू हासिल गर्नेछौँ। अनि यतिखेर यो समय चाहिँ हाम्रो आदरणीय पास्टरजीलाई म दिन चाहन्छु, वर्सिप उहाँले दिनुहुनेछ समय, अनि यो समय पास्टर बाबुको निम्ति छ।
हुन्छ, सबैलाई जय मसीह। ओके, यस। हुन्छ, हामी यो गाना लगाउँछौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नामको प्रशंसा गर्छौँ। आज हप्ताको पहिलो अनि आराधनाको यो बिहानी अनि परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ ताकि उहाँको नजिकमा आएर प्रभुको आराधना गर्नको लागि। अनि भजनकार यसरी भन्छ, हे सबै पृथ्वीका मानिसहरू, हे सबै पृथ्वीका जनहरू, हरेक सास हुने प्राणीले परमप्रभुको आराधना गर्नुपर्छ। आज तपाईँ र म परमेश्वरको आराधनाको निम्ति परमेश्वरबाट चुनिएका हौँ। जब हामीले पहिलो सामुएल 17:40, 41, 42तिर पढ्दै गयो भने दाउद र गोलियतको विषयमा हामीले सुनेका छौँ अनि हामी पढ्छौँ अनि हामी जान्दछौँ।
जब गोलियत दाउदसँग लडाइँको निम्ति त्यहाँ आम्ने सामने भेट हुन्छ गोलियतको दाउदसँग, दाउद गोलियतसँग, अनि दाउदले खोलाको पाँचवटा चिल्लो चिल्लो ढुङ्गाहरू उठाएर एकदमै उहाँले आफ्नो गोठालोको थैलीभित्र राख्छ अनि गोलियतसँग आक्रमण गर्छ है। अनि जब आक्रमण गर्छ, गोलियत आएको थियो धेरै लट्ठी भाला हतियारको साथ। आजको दिनमा भन्यो भने धेरै राम्रो हतियारको साथमा आएको थियो गोलियत, धेरै लामो, एकदम अग्लो, एकदम बलवान, कसैले पनि नसक्ने व्यक्तिको अगाडि आज सानो ठिटा दाउद आज गोलियतको अगाडि पुग्दाखेरि त कति हाँसोको पात्र, बाइबलले पनि त्यही भन्छ, कति अचम्म कुरो, के जिस्काउनु आएको पनि भनेको छ गोलियतले। अनि यो पनि भनेको छ, तेरो मासु त म चरा चुरुङ्गी जनावरको लागि भोजनको रूपमा दिनेछु। तर दाउदले भन्छ, म त तेरो अगाडि केवल परमप्रभुको नाममा नै म आएको छु, मेरो हातमा पाँचवटा चिल्लो चिल्लो ढुङ्गा बाहेक केही पनि छैन, तर तिम्रो हातमा त धेरै नामी नामी हात हतियारहरूको सँग तिमी लडाइँ गर्नु आएका छौ। अनि जब अन्तिममा लडाइँ हुन्छ, लडाइँ भएपछि त दाउदले एकै ढुङ्गामा गोलियतको निधारमा नै हान्छ। अनि त्यति नै बेला गोलियत फुक्लुकै लडेर अनि त्यहाँ दाउदले आक्रमण गरेको कुराहरू, अनि दाउद गोलियतमाथि विजय भएको कुराहरू। तर एउटै कारणले गर्दाखेरि थाहा छ, आज गोलियतमाथि दाउदको आक्रमणमा विजय हुनुको कारण एउटै छ, परमेश्वरमाथि विश्वास र भरोसा गरेको कारण। हेर्नुहोस्, आज त्यही विश्वास जुन गोलियतमाथि आक्रमण गरेर दाउद विजय हुनुभयो, सफल हुनुभयो उसको जीवनमा, भनेपछि आज त्यही सफलताको बाटो प्रभु येशू ख्रीष्टको आराधनामा हामी खोज्न गइरहेका छौँ। परमेश्वरलाई महिमा होस् अनि प्रभुको प्रशंसा होस्, प्रभुको जय जयकार होस्। यो हामी गाना गर्छौँ, जसले तपाईँको शक्तिको घोषणा गर्छ। जसले तपाईँको शक्तिको घोषणा गर्छ, जसले तपाईँको नामको प्रशंसा गर्छ, जसले तपाईँको शक्तिको घोषणा गर्छ, जसले तपाईँको को अपने बेटे को कुर्बान किया। प्यारे पिता, तूने हमसे कितना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा। हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है यीशु हमारा खुदा, तू है यीशु हमारा खुदा, तू है यीशु हमारा खुदा, तू है प्रभु हमारा खुदा। Thank you, Jesus. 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 धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। हृदयबाट धन्यवाद दिनुहोस् परमप्रभुलाई। आजको बिहानी यो नयाँ दिन दिनुभएको छ, नयाँ बिहानी दिनुभएको छ। हालेलुया येशू, हालेलुया, हालेलुया। वचनले भन्छ, के तिमीहरूले आफ्नो जीवनमा चिन्ता फिक्री गरेर के दुई घडी तिमीहरूले आफ्नो जीवनलाई बढाउन सक्छौ र? हालेलुया, हालेलुया येशू, हालेलुया। येशूलाई धन्यवाद। ओ, तिमीहरू किन चिन्ता गर्छौ, भोलि हामीले के खाउँला, के लाउला भनिकन? हालेलुया। वचनले भन्छ, आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर, उनीहरूलाई के मैले खिलाएको छुइनँ र? उनीहरूभन्दा के तिमीहरू महत्त्वपूर्ण होइन र? हालेलुया, येशूलाई धन्य। ओ, त्यो मानिस धन्यको हो जो परमप्रभुको नजिकमा आउँछ, जो परमप्रभुलाई आफ्नो जीवन समर्पण गर्छ, जो परमप्रभुलाई खोज्छ, दिनहुँ परमप्रभुको उपस्थितिमा रहन्छ। अनि वचनले भन्छ, परमप्रभुले भन्छ, उनीहरूलाई म आशिष दिनेछु। येशू, हालेलुया। प्रभु, आजको बिहानी आराधनामा तपाईँले आशिष दिनुभएको छ। प्रभुजी, हामी जति सुनिरहने हरेक एकलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्।
प्रभु, सधैँ प्रभु तपाईँको अनुग्रहभित्र हामीले लुकाउनु। धन्यवाद परमेश्वर पवित्र आत्मालाई धन्यवाद। सबै थोकको लागि तपाईँ येशूलाई नै धन्यवाद। सारा आदर, सबै महिमा, सबै इज्जत सबै तपाईँलाई। अगाडिको सम्पूर्ण रोल, सबै सेवकाई, हरेकमा दिएको जिम्मेवारी सबै तपाईँका हातमा बिन्ती येशू प्रभुको नाममा पिता स्वर्गमा सुनि ग्रहण गर्नु। आमेन। यस ब्रदर प्रतीक, तपाईँले समय लिनुहोस्।
हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय पास्टरजीलाई। हाम्रो बिचमा चाहिँ असल मिठो आराधना गरेर परमेश्वरको प्रशंसा अनि महिमा गरिसक्नु भएको छ। आजको यस हाम्रो सेवकाई भित्रबाट हामी सबैजनाले चाहिँ आजको विशेष वर्सिपबाट आशिष हासिल गरिसकेका छौँ। धन्यवाद छ हाम्रो आदरणीय पास्टरज्यूलाई, साथै परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो बिचमा जिउँदो महान उपस्थितिको साथै हामीले आजको सेवकाईबाट लगातार अगाडि बढ्ने क्रममा हामीले आजको विशेष आराधनाबाट पनि हामीले धेरै कुराहरू हामी सुनिसकेका छौँ, बुझेका छौँ, जुन गीत सङ्गीतबाट परमेश्वरको प्रशंसा अनि महिमा भइसकेको छ। हुन्छ, आउनुहोस्, आजको विशेष हाम्रो यस सेवकाईलाई अगाडि बढाउने क्रममा यो समय चाहिँ हाम्रो स्वागतको कार्यक्रम छ। अनि स्वागतको निम्ति हामी जतिजना उपस्थित छौँ, हाम्रो मोबाइलको स्क्रिनमा देखिनुभएका सम्पूर्ण जिउँदो येशू ख्रीष्टका नाममा उपस्थित हुने सम्पूर्ण अगुवाई छोराछोरीहरू हामी जति छौँ, हामी शरीरमा पुरानो भए तापनि हामी आत्मामा एकदमै नयाँ भएर हामी आज सबैजना एकीकृत एकट्ठा भइकन चाहिँ हामी जिउँदो येशू ख्रीष्टको नाउँलाई चाहिँ हामीले उच्च अनि पवित्र बनाउने छौँ। हामी जतिजना आजको यस रहेका हरेकजना हामी मण्डली चर्चभित्र हामी पुरानो भए तापनि, शरीरमा हामी पुरानो भए तापनि आत्मामा एकदम नयाँ भइकन हाम्रो जिउँदो महान सर्वशक्तिमान परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले स्वागतको साथ हामी ताली ताली बजाएर स्वागत गर्नेछौँ। आउनुहोस्, हामी सबैजनाले परमेश्वरको जिउँदो उपस्थितिको साथै हाम्रो नयाँ आत्माको निम्ति पनि हामीले एकदम तालीको साथ स्वागत गर्नेछौँ है। हुन्छ, धन्यवाद छ। हाम्रो आजको यस स्वागत कार्यक्रमलाई हामी यसमा नै समाप्त गर्दै हामी फेरि पनि लगातार अगाडि बढ्नेछौँ। अनि आजको विशेष यस सेवकाईको मुख्य यो समय चाहिँ हाम्रो बाइबल भर्सको निम्ति समय छ नि। बाइबल भर्सको लागि हाम्रो जति पनि मण्डली परिवारभित्र रहनुहुने नानीहरूलाई म यो समय दिन चाहन्छु। अनि सुरुबाट हाम्रो सुरुको वचन सुनवाई चाहिँ हाम्रो जावेजबाट हुनेछ। अनि यो समय जावेजको लागि छ। अनि केही वचनहरू सुन्नेछौँ। अनि यो समय जावेजको लागि छ।
सबैजना जय मसीह।
जय मसीह, जय मसीह।
तपाईँलाई सुनाइरहेको छु। Psalm chapter 150 verse 4, 5. Praise him with timbrel and dancing. Praise him. Praise him, praise him with the clash of cymbal. Praise him with
हुन्छ, धन्यवाद छ। आमेन। हाम्रो जावेजलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आजको जुन बाइबल वचन सेयरिङ गरिसकेको छ हाम्रो बिचमा, जुन साम्सबाट बोलेको त्यस वचनबाट चाहिँ जावेजको जीवनमा धेरै परमेश्वरले आशिषहरू दिनुभएको होस्। अनि फेरि पनि यो समयमा हाम्रो एनोकको लागि छ। अनि एनोकले समय लिनेछ। एनोकबाट हामीले बाइबल भर्स सुन्नेछौँ।
येशू ख्रीष्टको नाम सबैलाई जय मसीह। मेरो नाम एनोक, म तपाईँलाई बाइबल सुनाइरहेको छु। Psalms chapter 103 verse 1 and 2. No, Psalms chapter 102 verse 1 and 2. Hear my prayer, O Lord, and let me cry come to you. Do not hide your face from me in the day of my trouble. Incline your ear to me in the day that I call. Answer me speedily. Amen.
हुन्छ, धन्यवाद छ। हाम्रो एनोकले पनि हाम्रो बिचमा असल तरिकाले बाइबल भर्स सेयरिङ गरिसकेको छ। अनि हामीले आज फेरि पनि यो वचन बोल्ने क्रम अगाडि बढाउँदै लानेछौँ। अनि फेरि यो समय हाम्रो मानवीलाई म दिनेछु। मानवी एकदम तयार भएर बसेको छ। मानवीबाट चाहिँ हामीले बाइबल भर्स सुन्नेछौँ। हुन्छ, यो समय मानवीले लिनेछ।
सबैलाई जय मसीह।
जय मसीह, जय मसीह छ।
मेरो नाम हो मानवी, म गुडगाउँबाट बोलिरहेको छु। हजुरहरूलाई बाइबल भर्स सुनाइरहेको छु। लुका 18:27। उहाँले भन्नुभएको, मानिसहरूको लागि क्षय समस्या त्यो परमेश्वरको लागि सम्भव छ। आमेन।
आमेन, आमेन। धन्यवाद छ हाम्रो मानवीलाई, परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज जुन वचन हाम्रो बिचमा सेयरिङ गरिसकेको छ, अनि त्यो वचनबाट हरेक सुन्नेलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हुन्छ, यो समय फेरि पनि म हाम्रो प्रशान्तलाई दिनेछु। प्रशान्तबाट हामी आजको बाइबल भर्स सुन्नेछौँ।
ब्रदर, साउन्ड पो छैन त। तपाईँ जसरी बोल्छ उहाँलाई पनि त्यसरी बोल्नु भन्नुहोस् त।
आवाज हुँदैन थियो। के जोर जोरले बोल्नु।
Book of Corinthians chapter 4 verse 6. The solution by the hand of may Paul remember by God's grace be with you.
क्लोजमा ल्याउनुहोस् त।
Amen.
ओ आमेन, आमेन, आमेन।
आमेन, आमेन,
हुन्छ, यो आजको यस वचन सेयरिङबाट प्रशान्तलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, यो समय फेरि म हाम्रो प्रस्मितालाई दिनेछु। अनि प्रस्मिताले आजको बाइबल वचन सेयरिङ गरिकन आज सेवकालाई अगाडि लिएर जानेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह,
म तपाईँहरूलाई बाइबल सुनाउन गइरहेको छु। Book of Mark chapter 3 verse 5. And when he had looked round about on them with anger, being grieved for the hardness of their heart, he said unto the man, stretch forth, unto the man, stretch forth thine hand. And they stretched it out, and his hand was restored wholly around. Amen.
आमेन, आमेन, हालेलुया।
धन्यवाद छ हाम्रो आजको बाइबल भर्स सुनाउने हाम्रो सम्पूर्ण नानीहरूलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको जुन यस बाइबल सेयरिङ गर्ने हाम्रो भविष्यको कर्णधारहरू अगाडि गएर परमेश्वरको निम्ति असल कार्य गर्ने छोराछोरी बन्न सकेका हुन् अनि परमेश्वरको इच्छा अनुसारको काम गर्ने छोराछोरीहरू बन्न सकेका हुन्। हामी सबै बच्चाहरूको निम्ति हामी परमेश्वरसँग यही प्रार्थना गर्नेछौँ, हाम्रो भविष्यका कर्णधारहरू केही असल तरिकाले परमेश्वरको इच्छा अनुसारको कार्यहरू गर्नुको निम्ति अगाडि बढेर चाहिँ हरेक किसिमको स्ट्रगलको समयहरूमा पनि पार गर्दै आउँदो समयमा अवश्य पनि परमेश्वरको असल कार्य गर्ने छोराछोरीहरू बन्न सक्ने हुन्छ। अनि आज विशेष यस सेवकाईलाई अगाडि बढाउने क्रममा फेरि पनि हामी अगाडि बढ्नेछौँ। यतिखेरको यो समय चाहिँ तपाईँहरूको निम्ति केही परमेश्वरबाट पाउनु भएको टेस्टमनी गवाईहरू चाहिँ तपाईँहरूले हाम्रो बिचमा सेयरिङ गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूको गवाईबाट अनि हामीले चाहिँ असल तरिकाको इनर्जी हासिल गर्न सक्नेछौँ है। अनि तपाईँहरूको निम्ति चाहिँ यो समय तपाईँहरूले लिन सक्नुहुनेछ। ढोका चाहिँ बन्द गर्नु नानी, बाहिरको आवाज आइरहेको छ क्या
ब्रदर छैन, अगाडि जानुहोस्।
है। हुन्छ, हामी ढोका चाहिँ बन्द गर्न भनेको। हुन्छ, आजको यस सेवकाईमा हामी टेस्टमनीको समयलाई यी समय हामी छाड्नेछौँ। जति हामीले परमेश्वरबाट पाएको आशिषहरू आफ्नैसम्म सीमित राख्दै फेरि पनि आज यो समयलाई अगाडि बढाउनेछौँ। अनि विशेष गरी आजको यस सेवकाईबाट तपाईँहरूले पाउनुभएको आशिष तपाईँहरूको पारिवारिक जीवनमा सुख शान्ति अनि हरेक किसिमका समस्याहरू चाहिँ आफैसँग राख्दै परमेश्वरले हामी सबैजनालाई चाहिँ प्रशस्त आशिषहरू दिनुभएको होस्। हामी अगाडि जानेछौँ। अगाडि जाने क्रममा यदि यो समय चाहिँ हाम्रो स्पेसल सङको लागि समय छ। अनि यो समय चाहिँ म हाम्रो मिक्कल बहिनीलाई दिन चाहन्छु। मिक्कल बहिनीबाट हामीले असल स्पेसल सङ सुन्नेछौँ अनि स्पेसल गीतको निम्ति यो समय म मिक्कल बहिनीलाई दिन चाहन्छु।
सबैजनालाई जय मसीह।
जय मसीह।
तपाईँ सबैजनालाई धन्यवाद यो अवसर दिनुभएकोमा। अन्त एउटा गीत म गाउने छु, जसको नाम हो मैं हाथ उठाकर गाऊंगा भन्ने गीत। अन्त तपाईँहरूले पनि सिक्नुहोला। यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। करुणा भलाई तेरी सदा रहेगी मुझ पर, तेरी विश्वास योग्यता देखूंगा मैं उम्र भर। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मौत से है बचाया तूने, जीवन नया है दे दिया। नाम लेकर पुकारा मुझे, महिमा से मुझको भर दिया। करुणा भलाई तेरी सदा रहेगी मुझ पर, तेरी विश्वास योग्यता देखूंगा मैं उम्र भर। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। मैं हाथ उठाकर गाऊंगा, यीशु तेरा नाम रहे ऊंचा। आदर और महिमा हो तेरी, तू ही हमारा खुदा। पूरी हो तेरी ही मर्जी, आए तेरा राज यहाँ। हम हाथ उठाकर गाएंगे, यीशु तेरा नाम रहे ऊंचा। हम हाथ उठाकर गाएंगे, यीशु तेरा नाम रहे ऊंचा। धन्यवाद।
Yes, yes, hallelujah. Okay, Pratik brother.
हुन्छ, धन्यवाद छ, धन्यवाद हाम्रो मिक्कल सुब्बा बहिनीलाई हामी हृदयबाट धन्यवाद दिँदछौँ। आजको उहाँको जुन असल गीतबाट परमेश्वरको ठुलो महिमा भइसकेको छ। अनि हामीले परमेश्वरलाई धन्यवाद दिँदै आजको विशेष यस हाम्रो जुन असल गीतबाट चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो मिक्कल बहिनीलाई चाहिँ प्रशस्त आशिषको साथै आजको यस गीतबाट हामी सम्पूर्ण मण्डली परिवारलाई पनि प्रशस्त आशिषहरू दिनुभएको होस्। हुन्छ, हामी आजको यस हाम्रो सेवकाईलाई अगाडि बढाउनेछौँ। अनि आज हामी जुन वचन सुन्नुभन्दा पहिले हामी प्रार्थना गरिकन आजको मुख्य भागमा हामी जानेछौँ। अनि आजको मुख्य वचनको निम्ति हामीले प्रार्थना गर्नलाई यो समय चाहिँ हाम्रो जोन भाइले म दिन चाहन्छु। अनि जोन भाइले प्रार्थना गरे पश्चात आजको हामी वचनमा जानेछौँ। हुन्छ, अनि समय तपाईँ लिन सक्नुहुन्छ जोन भाइ, तपाईँको निम्ति छ। वचनको निम्ति प्रार्थनाको लागि समय तपाईँ लिन सक्नुहुन्छ।
हुन्छ, सबैजना ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी आफ्नो आँखाहरू बन्द गर्नेछौँ र यस वचनको निम्ति प्रार्थना गर्नेछौँ।
जय मसीह।
धन्यवाद महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छु यो प्रभु सुन्दर दिनमा प्रभु त यसरी बिहानीमा प्रभु तपाईँको उपस्थिति हामी माझ दिनुभएको छ परमेश्वर पिता। हालेलुया परमेश्वर पिता, यो सेवाकाईको सुरुदेखि यो घडीसम्म प्रभु तपाईँले हामीलाई अनुग्रह कृपामा राख्नुभएको छ, तपाईँको उपस्थितिमा प्रभु दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदछु परमेश्वर पिता। अनि परमेश्वर पिता, यो सेवकाईको हामी मध्य भागमा आइसकेका छौँ परमेश्वर पिता। विशेष प्रार्थना गर्छु परमेश्वर पिता, जुन चाहिँ तपाईँको यसरी पवित्र वचनहरू हामी सुन्न लागेका छौँ परमेश्वर पिता। अहिले परमेश्वर पिता हामीले चाहेको वचन प्रभु तपाईँले दिनु हामी माझ बाँड्नुहोस् परमेश्वर पिता। यसरी नै परमेश्वर पिता जो तपाईँको छोराको मुखर बिन्दुबाट जुन चाहिँ हामी वचन सुन्नेछौँ परमेश्वर पिता, त्यो छोरालाई परमेश्वर पिता तपाईँको परमेश्वर पिता अनुग्रह कृपा प्रभु तपाईँ भएर बोल्नुहोस्, त्यो छोरामा भएर परमेश्वर पिता। त्यो वचन सुनेर परमेश्वर पिता हामीलाई परमेश्वर पिता यसरी आत्मामा प्रभु यसरी अझै अगाडि बढ्ने शक्तिहरू पाउन सकेको होस् परमेश्वर पिता। यसरी नै हाम्रो प्रभु सुन्ने आत्मिक कानहरू हृदयहरू प्रभु तपाईँले खोलिदिनुहोस् परमेश्वर पिता। हजुर परमेश्वर पिता, प्रार्थना गर्छु परमेश्वर पिता, र यो वचन सुन्ने प्रभु बोल्ने हामी सबैजना प्रभु तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। जोन भाइलाई धन्यवाद छ, वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। अनि प्रार्थनाबाट आजको विशेष हाम्रो वचनमा कुनै किसिमको बाधा अनि कुनै किसिमको समस्या रोकावटहरू नआएको होस्। हुन्छ, आज हामीले मुख्य भाग सुन्नुपर्ने जुन टपिकहरू लिएर हाम्रो बिचमा स्थानीय पास्टरज्यू आउँदै हुनुहुन्छ। अनि हामीले आजको मुख्य भागबाट सुन्नुपर्ने हरेक कुराहरूले चाहिँ हामीले असल तरिकाले ध्यानपूर्वक सुनिकन आजको यस सेवकाईबाट हामी धेरै ज्ञानहरू हासिल गर्नेछौँ। हुन्छ, यो समय पास्टरको लागि छ नि, हाम्रो आदरणीय पास्टरले आजको मुख्य टपिक लिएर आउँदै हुनुहुन्छ। हुन्छ पास्टर, समय तपाईँ लिनुहोस्।
हुन्छ ब्रदर प्रतीकलाई धेरै धेरै प्रभुले आशिष दिउन्। अनि मण्डली सबैजनालाई जय मसीह। ओके, आजको बिहानी हप्ताको पहिलो दिन अनि यसरी जुम अनलाइन सेवकाईमा अनि हामीलाई थाहा छ हामी दिल्लीमा छौँ। अनि हामी हस्याङ पस्याङ आँखाहरू निन्द्राबाट उठ्न मन नलागी नलागी आज सन्डे हो, बल्ल बल्ल ड्युटीबाट अफ मिल्छ। यो समय त एकदमै आराम गर्ने समय हो। एकदम हप्ताभरि सुत्नु पाइँदैन, खानु पनि समय पाइँदैन। अब यही त हो हप्तामा एकदम हप्ताभरि एकदमै हामीले थुप्पार्दै राखेको नानीको, वाइफको, हस्बेन्डको, अनि घरहरू एकदमै लत्थालिङ्गै चेल्लेलेले भएको, अनि यो अवस्थामा बल्ल बल्ल हप्तामा छुट्टी पाइन्छ। अनि यो समय त हो सबै यो काम कुरो गर्ने। अनि बल्ल बल्ल हप्तामा छुट्टी पाइन्छ, हप्ताभरि बिजी रहन्छ। यही समय हो अरे अरे बाहिर पार्कमा इन्जोयमेन्ट गर्ने, इन्टरटेनमेन्ट गर्ने, रिफ्रेस हुने यो समय नै यही नै हो। तर यो अवस्थामा पनि सबै त्यो फिजिकल्ली त्यो टिट हुन्छ नि, त्यो कामहरू हुन्छ सबै पन्साएर आज हामी ड्युटीबाट भए तापनि, अब आउँदै गर्दा पनि, भिडियो नखोले तापनि आज तपाईँ र मैले एकदम आफ्नो डिभाइसलाई खोलेर वचन सुन्नको लागि हामी एकदमै प्रभुको आराधनामा मग्न हुनको लागि, परमेश्वरको उपस्थितिमा आशिष पाउनको लागि नै आज तपाईँ र म जुनै अवस्थामा पनि किन नहोस् त्यो मन प्रभुले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। जुनै अवस्थामा आज तपाईँ र म किन नहोस्, किनभने आज तपाईँ र मैले परम प्रभु परमेश्वरमाथि विश्वास राखेको कारणले गर्दाखेरि, परम प्रभुमाथि तपाईँ र मैले भरोसा गरेको कारणले गर्दाखेरि आज तपाईँ र म सबै आफ्नो काम धन्दा छोडेर सबै आफ्नो सेड्युल जे पनि हुन्छ, हप्ताभरिको घरको सेड्युल, पारिवारिक सेड्युल सूचीहरूलाई पन्साइकन चाहिँ परमप्रभुको वचनको सूचीमा चाहिँ आज तपाईँले सेटअप, आज मैले सेटअप गरेको कारणले गर्दाखेरि आज परमप्रभुको सूचीमा चाहिँ आज तपाईँ र मैले आफ्नो नाम राखेको कारणले गर्दाखेरि आज तपाईँ र म यहाँ छौँ। परमेश्वरलाई महिमा होस्। आज तपाईँ होटलमा जानुहुन्छ, पहिला नै कहाँ किचनमा गएर अर्डर प्लेस गर्नुहुन्छ र माग्नुहुन्छ र पहिला के के छ हौ वेटरज्यू आउनुहोस्, तपाईँले मेनु दिनुहोस्, यो होटलको के के छ आइटम, नयाँ आइटम के छ, अहिलेको लेटेस्ट के छ, रिसेन्टली के के चलिरहेको छ, स्पेसलिस्ट के छ, what you have specialist to eat, एकदमै यो कुराहरूको कुन चाहिँ कस्तो छ भनेर जान्छ नि गोजी पुक पुक गरिकन होटलमा। अनि होटलमा सातसुत गरौँ न त्यो त कुराहरू होइन। पहिला नै हामी के भन्छ मेनु हेर्छौँ, मेनुमा जे जे छ त्यही कुराहरू यसो हेर्छौँ, यस हाफ प्लेटको कति, फुल प्लेटको कति, अनि त्यही अनुसार आफ्नो पकेटलाई पनि हेरेर हामीले अर्डर प्ले हामीले गर्छौँ। त्यो अनुसार हाम्रो टेबलमा आउँछ, वेटरले सर्भ गर्छ, त्यहाँबाट हामी खान्छौँ। मैले भन्नु चाहेको चाहिँ आज तपाईँ र मैले सबै आज हाम्रो सांसारिक कामहरू, घरको कामहरू, आफ्नो व्यस्तताको समयलाई एकदमै एक ठाउँमा पन्साइकन आज परमेश्वरको उपस्थितिमा, परमेश्वरको जीवनको पुस्तकमा नाम लेखाउनको लागि आज तपाईँ र म यस सेवकाईमा उपस्थित भएका छौँ। परमप्रभुलाई महिमा होस्। आउनुहोस् न, हामी आज तपाईँ र मलाई कसैले ताली नबजाए तापनि आफूले आफूले ताली बजाउनुहोस् न, परमेश्वरलाई महिमा होस् न। हालेलुया, महिमा होस्। प्रभुमा आज तपाईँ र मेरो जीवन प्रभुको लागि कति बहुमूल्य छ। It's very important. Sight of the Lord, eyes of the Lord. परमेश्वरको नजरमा तपाईँको जीवन कति बहुमूल्य छ मेरो प्रिय। आज संसारको निम्ति तपाईँ र म के पनि होइन। हामी कहाँ धनी छौँ त? पैसामा पनि पैसा छैन, न रूप छ न रङ छ भनेको जस्तो, न हाइट छ, हेर्नुहोस् है अब, न जिउै छ। तर जे होस्, हाइट नभए तापनि, जिउ नभए तापनि, पढालेखा नभए तापनि, पैसा रुपियाँ नभए तापनि परमेश्वरले दिएको सुन्दर अनुहार चाहिँ छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। सुन्दर भएर त तपाईँको हस्बेन्डले पत्यायो त हौ, सुन्दरी भएर त तपाईँको हस्बेन्डले पत्यायो त। आज तपाईँ सुन्दरी भएको कारणले त हस्बेन्डले पत्यायो त। आज परमेश्वरले आज इजिकल ब्रदरलाई सुन्दर नबनाएको भए सलोमी सिस्टर कहाँ जान्थे त? हो कि होइन? किनभने सुन्दर थियो, मन पर्यो, गयो नि। हस्बेन्डले वाइफले, वाइफले हस्बेन्डसँग एकदमै के गर्यो, विवाहबारी चल्यो। अरे मिकल बहिनीहरू अहिले जवान छ, पढ्दैछ, काम गर्दैछ। अब उहाँलाई परमेश्वरले कुन चाहिँ रिप करङ बनाउनु भएको छ, ठिक्कै तयारी बनाएको छ त्यो। तर त्यो करङ पनि मिल्नुपर्छ फेरि। हाम्रो मिको बहिनी एकदमै जवान छ, बिहा भएको छैन, करङ चाहिँ मिल्नुपर्छ। त्यो आफूले बनाएको करङ चाहिँ हुँदैन नि, मिल्दैन। त्यहाँ कता छेडेर पुग्छ, फेरि छालावाला छेडेर पुग्छ, त्यो मिल्दैन। परमप्रभुबाट बनाएको करङ चाहिँ ठिक्कै हुन्छ, जीवनभरि ठिक्कै हुन्छ। हाम्रो जोन भाइ र दिप्सिका बुहारी जस्तै ठिक्कै मिलेको हुन्छ। परमप्रभुलाई महिमा हो, परमेश्वरको प्रशंसा होस्। एकदम। तर आफूले बनाएको इच्छा चाहिँ कहिले पनि ठिक्कै हुँदैन है। अनि परमेश्वरलाई महिमा होस् भन्नु चाहेको आज तपाईँले आज समय परमप्रभुलाई दिनुभएको छ, परमेश्वरलाई नै महिमा होस्। अनि तपाईँको अगाडि यो वचनलाई म राख्न चाहन्छु। तपाईँले जब हेर्नुहोस् है, पहिलो सामुएल पहिलो सामुएलको पुस्तक 17 अध्यायको 40 देखि हामी पढ्छौँ। पहिलो सामुएल 17 अध्यायको 40 देखि लिएर कन्टिन्यू तपाईँको अगाडि तपाईँले आफ्नोमा भएको बाइबलमा हेर्नुहोस्। आज यहाँ जुन चाहिँ स्क्रिनमा तपाईँले देख्नुभएको छ, आज यो स्क्रिनमा लेखेको बाइबल अनि तपाईँले पक्रिनु भएको बाइबलमा धेरै भिन्नता छ, त्यहाँ मिल्नु सक्दैन। आज तपाईँले पक्रेको बाइबलमा आज तपाईँले ध्यानसँगले नै त्यहाँ पढ्नुहोस् है। अनि मैले भने आज हामी त्यो सबै कुरो हामी पढ्दैनौँ। 40 देखि लिएर तल कतिसम्म छ, एकदमै 50 नागेको छ। हामी 40 देखि लिएर हामी कतिसम्म हेर्छौँ भनेदेखि चाहिँ तपाईँको अगाडि 58 सम्म त्यहाँ लेखिएको छ। 40 देखि 58 सम्म। जब हामी पहिलो सामुएल 17 अध्यायको 40 देखि 58 सम्म हेऱ्यौँ भनेदेखि आज तपाईँले एकजनाले खुरुक्कै 40 मात्रै पढ्नुहोस् त, 40लाई पढ्नुहोस् त तपाईँले एकजनाले।
म पढेँ है पास्टर
यस।
त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा चुने र आफ्नो थैलीको काम दिने गोठालोको झोलामा हाले।
हालेलुया। आज यो नि यो 40 नम्बरलाई तपाईँले हेर्नुभयो नि, 40 नम्बरमा हेर्नुभयो, अब कसले के हाल्यो?
तिनी आफ्नो भुयत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए।
परमेश्वरलाई महिमा होस्। हाम्रो दिदीलाई धेरै प्रभुले आशिष दिउन् वचन पढ्नुमा। अब यहाँ 40 नम्बरमा हामीले पढ्यौँ। आज तपाईँले भन्नुहोस्, यो कसले अनि के आफ्नो भुइँत्रो टिपेर आफ्नो झोलामा हाल्यो? के हाल्यो? कसले के हाल्यो आफ्नो झोलामा?
ढुङ्गा।
ढुङ्गा। कतिवटा ढुङ्गा हाल्यो?
पाँचवटा।
पाँचवटा ढुङ्गा हाल्यो। कसले हाल्यो?
दाउदले।
दाउदले हाल्यो। कस्तो ढुङ्गा कस्तो थियो?
चिल्लो चिल्लो थियो।
आमा, कति राम्रो। चिल्लो चिल्लो, मलाई त चिल्लो चिल्लो जब यो अध्याय पढ्दै जाँदाखेरि नि मलाई त हिन्दी बचपन का याद आ गया। हाँ, सानो सानोको हाफ प्यान्ट लाएर, फाटेको चप्पल लाएर, फाटेको हाफ प्यान्ट लाएर, फाटेको सर्ट लाएर, हाँ, धुल्लै शरीर भएर बारीको ड्याङबाट तलदेखि तल, माथिदेखि तल, ओल्ट्याङ पोल्ट्याङ गर्दै हातमा क्याटिस बोकेर, खोलाको किनार किनारमा गएर त्यो पनि के हो, चिल्लो चिल्लो ढुङ्गाहरू छान्नु। के को लागि? चरा हान्नुको लागि, भ्याकुरा खेद्नुको लागि, ढुकुर खेद्नुको लागि। चिल्लो चिल्लो ढुङ्गा तपाईँलाई थाहा छ, तपाईँले गाउँतिर जोन भाइले त खेलाएको होला क्याटिस पुरा, चिल्लो चिल्लो ढुङ्गा प्रतीक बदन पुरा खेलाएको होला क्याटिस, उहाँलाई पनि पुरा थाहा छ। चिल्लो चिल्लो ढुङ्गामा चाहिँ ठक्कै बस्छ, ठक्कै दामी हुन्छ। हातमा लाग्यो भने पनि त्यति चाहिँ चोट पर्दैन। जो चाहिँ टेढा र मेढा हुन्छ नि एउटा ढुङ्गा, त्यसले त पऱ्यो भने त कता कता काट्छ काट्छ। है, चिल्लो चिल्लो ढुङ्गाहरू दाउदले पाँचवटा कहाँबाट लिएको छ? खोलाबाट चाहिँ निकालेको छ। के गर्नुको लागि निकाले अब? किन दाउदले चिल्लो चिल्लो पाँचवटा ढुङ्गालाई छान्नुभयो? खस्रो खस्रो ठुल्ठुलो छान्नु पर्थ्यो त दाउदलाई। चिल्लो चिल्लो
पर्चा लिएर आएको छ।
अब हामीले यहाँ याद गरौँ, एकदमै दाउदले खोलाबाट चाहिँ चिल्लो चिल्लो पाँचवटा ढुङ्गालाई चुन्नुभयो अनि उहाँले आफ्नो झोलाभित्र राख्नुभयो। अनि क्याटिस भन्नुभयो, अब क्याटिसै हो, क्याटिस बोक्यो अनि उहाँ अगाडि गयो। अब कहाँ अगाडि गयो, के को लागि लियो, कसले भन्छ?
गोलियतलाई गर्नुको लागि।
गोलियतलाई आक्रमण गर्नको लागि। गोलियत त्यति बेला कति फिट थियो थाहा छ? अहिलेको हाम्रो WWF मा ग्रेट खली कति फिटको छ? 7 फिट होइन, त्योभन्दा अलिक ज्यादा होला। तर आज मेरो प्रिय हो, संसारमा यस्तो व्यक्ति पनि थियो 9 फिट। बाफ्रे, 9 फिट भन्दा पनि ज्यादै बाइबलमा लेखेको छ नि, त्यही अध्यायतिर हेर्नुहोस् त, 9 फिट भनेर लेखेको छ। 9 फिट मान्छे कस्तो हुन्छ? आज ग्रेट खली WWF मा हेर्नुहोस् न तपाईँले, एक पन्जाको मात्रै काम छ ग्रेट खलीको, एक पन्जाको मात्रै पुक्लुक पुक्लुक। त्यसै कारण त ग्रेट खली हाइटमा पनि हाइट भनेपछि त उहाँभन्दा पनि महान ग्रेट खली अहिलेको यो संसारमा ग्रेट खलीलाई वर्ल्डले चिन्छ। आज महा वर्ल्डले चिन्ने चाहिँ को थियो त्यहाँ? गोलियत। ऊ कहाँको थियो? फलस्तिनको थियो। फलस्तिनको सेना, एकदम लडाकु। उसको अगाडि त कोही पनि आम्ने सामने पनि हुन सक्न थिएन, थरथर काम्थ्यो। गोलियतको अगाडि त मानिसहरू पुग्दा त थर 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 काम्थ्यो, तिनै पो युरिन गर्थ्यो। मेरो प्रिय, तपाईँले देख्नु भएको होला नि पिक्चरतिर, ठाडै डरले त के हुन्थ्यो नि त कामेर होसै गायब। मेरो प्रिय, हेर्नुहोस् है, आज उसको अगाडि दाउद को थियो? दाउद त भेडा बाख्रा चराउने, को भन्छ? चरवाहा। आज गाउँघरतिर चरवाहा कसले गर्छ? आज गाउँघरतिर चरवाहा चाहिँ यस्तोले मात्रै गर्छ। उनीहरूको इज्जत चाहिँ यो हुन्छ, यिनीहरू चाहिँ अनपढ छ, यिनीहरू पढेलेखा छैन, अनपढ र पढेलेखाले मात्र यो काम गर्छ। सबैभन्दा सानो व्यक्तिहरूले जसले केही गर्नु सक्दैन। तर आजको डेटमा आज पढेलेखाले पनि यो काम गरिरहेको छ। तर पहिलाको युगमा यस्तो सोच विचारहरू थियो होइन मानिसको जीवनमा। आज सानो ठिटा, अब फेरि अर्को कुरा चाहिँ राम्रो चाहिँ के कुरा छ भन्नुहोस् त, दाउद कस्तो थियो? दाउद कस्तो थियो? कमल जस्तो ह्यान्डसम थियो, कति राम्रो थियो। हाम्रो इजिकल ब्रदर जस्तै ह्यान्डसम थियो दाउद, कति देख्नुमा राम्रो थियो मेरो प्रिय। अनि एकदमै के थियो अरे, गाला पनि डेली चिकन राम्रो राम्रो खाएर रातो रातो हुन्छ नि गालाहरू, पुक पुक परेको तपाईँलाई थाहा छ नि, एकदम भरिलो पुक पुक राता राता भनेको छ त्यहाँ गाला, राता राता गाला भएका पुक पुक परेका एउटा ठिटा, ठिटाको नाम चाहिँ दाउद। कति ह्यान्डसम थियो मेरो प्रिय। आज त्यही दाउदको घराना त आज तपाईँ र म हो त हौ, आज कति ह्यान्डसम बनाएको छ, ह्यान्डसम बनाएको छ। जोन भाइलाई ह्यान्डसम बनाएको छ, त्यसै कारण दिप्सिका आयो त हौ। हाम्रो इजिकल ब्रदरलाई ह्यान्डसम बनाएको छ, हामीलाई पुड्के भए पनि ह्यान्डसमै बनाएको छ नि। परमेश्वरलाई महिमा हो, परमप्रभुलाई प्रशंसा होस्, परमप्रभुलाई एकदमै जय जयकार होस्। हाम्रो अबिगेलले, हाम्रो रूपा बहिनीले भिडियो नदेखा तापनि कति सुन्दर बनाउनु भएको छ। हाम्रो दिदी बहिनीलाई कति सुन्दर बनाउनु भएको छ। हेर्नुहोस् है, किनभने आज तपाईँ र म चाहिँ दाउदको घरानाबाट नै हामी चुनिएका हौँ, दाउदको घरानाबाट नै हामी आएका हौँ मेरो प्रिय हो। आज संसारले हामीलाई जेसुकै भन्नुहोस्, यो त के नराम्री भन्नुहोस् न, हस्बेन्डले पताइरहेको छ के काम, हामीलाई के मतलब, वाइफले मानिरहेको छ, हामीलाई के मतलब छ संसारसँग। हस्बेन्ड वाइफसँग जिन्दगी बितिरहेको छ, राम्रो सङ्गति पाइरहेको छ, परमप्रभुलाई नै महिमा होस्। हेर्नुहोस् है, दाउदको घरानाबाट आएको आज हामी कति आशिषित छौँ। दाउदको घरानाबाट आएको हामी कति ह्यान्डसम र एकदमै राम्रा र राम्रीहरू छ, राता राता गाला परेको। एक त हाम्रो हाम्रो जातिहरू त्यस्तै नै हुन्छ, ठन्डा मौसमबाट आएको मानिसहरू त्यस्तै नै भइहाल्छन्। र मार्तनालाई कति सुन्दर बनाउनु भएको छ, कति सुन्दरी बनाउनु भएको छ, प्रभुमा पनि, शरीरमा पनि, फेसमा पनि, आत्मामा पनि, विश्वासमा पनि। आज परमेश्वरले यसरी नै सुन्दर र सुन्दरी बनाएर परमप्रभुले हेर्न चाहनुहुन्छ। आज परमप्रभुले आज तपाईँ र मलाई कति आत्मामा सुन्दर बनाउनु भएको छ। हालेलुया। कति विश्वासमा, उहाँमाथिको भरोसामा हामी कति सुन्दर छ मेरो प्रिय। आज तपाईँलाई थाहा छ, संसारमा हेऱ्यो भनेदेखि केटा केटा पनि बिहा पो भइरहेको छ, केटी केटी पनि बिहा भइरहेको छ। के यो बाइबलको अनुसार हो र? यो गाउँ समाजले पनि मान्ने कुरा हो र? तर संसारमा यो गतिहरू भइरहेको छ। उनीहरू केटा केटा छोड्नै सकेको छैन, किनभने उनीहरू मन परापर भएर। हेर्नुहोस् है, अब आज लेडिस जेन्ट्ससँग विवाहबारी चल्छ, तर जेन्ट्स जेन्ट्स लेडिस लेडिस विवाहबारी चल्दैन मेरो प्रिय। आज यो सबै बाइबलको विरोध हो यो कुरा। आज तपाईँ र मैले यो कुराहरू सोच्न पर्छ। आज दाउदको घरानाबाट आज तपाईँ र म जन्म लिएको, दाउदको सन्तान हौ आज तपाईँ र म। हेर्नुहोस् है, अनि त्यो रातो रातो गाला भएका राम्रै ठिटा गोलियतको अगाडि भनेपछि त तपाईँले सोच्नु, मेरो हात हेर्नुहोस् है, गोलियत यहाँनिर, ए दाउद यहाँनिर, गोलियत यत्रो भनेपछि त यहाँ सुन्नुहोस् है, अब गोलियत, यो गोलियत, यो गोलियत, यो सरी, यो चाहिँ दाउद, यो गोलियत भनेपछि त टिपेर फ्याँकिदिन्छ नि अन्त। मलाई लाग्छ यदि गोलियतले दाउदलाई फुकेको भए नि सासले नै उडाइदिन्थ्यो होला। अब त्यो अवस्थामा पनि गोलियत डराएन है, ए सरी, दाउद डराएन है गोलियतसँग। त्योभन्दा अगाडिको हिस्ट्रीलाई पढ्नुहोस् कि त्यहाँको सेन्टेन्सलाई पढ्नुहोस्। इजरायली मानिसहरू त कामेको छ, त्यहाँ डराएको छ, गोलियतसँग लडाइँ गर्नु को चाहिँ जानु सक्छ? कोही पनि जानु सक्दैन। त्यहाँदेखि गोलियतको नि, ए सरी, दाउदको 8जना दाजुभाइहरू छ। हेर्नुहोस् है, दाउद चाहिँ 8औं नम्बरको हो, सबैभन्दा सानो भनौँ न, नेपाली भाषामा भनौँ नपताउँदो केटा, के गर्नु सक्छ र? त्यसै कारण त 3 दाजुभाइले के भनेको छ, त्यो ठगा हो, एकदम ठगा हो, किन आइस् तँ यहाँ? तँ त जान आफ्नै काम गर्नु जा, भेडा बाख्रा चराउनु जा, चरवाको काम तेरो हो, तँलाई त्यो जिम्मेवारी दिएको हो, अब तेरो काम त्यो बाहेक अरू केही पनि, तँ त यहाँ त ठगा हो, ठग्नुको लागि यहाँ आएको, त्यो बहाना बनाएर लडाइँ हेर्नु आएको भनेको छ 3 दाजुभाइले। तर दाउदले हरेस खाँदैन, तर परमेश्वरमाथिको विश्वासमा नै दाउद गोलियतको अगाडि पुगेको छ। त्यहाँदेखि गोलियतले त उसलाई त दाउदलाई के भनेको छ, ए यत्रो ठिटा यो के जिस्काउन आएको पो भनेको छ। हेर्नुहोस् त, हुनु ठिकै त हो त। अब त्यो वचन अनुसार यत्रो मान्छे ठुलो मान्छेलाई जिस्काउन आएको होइन र? के जिस्काउन आएको? तेरो त म एउटा शर्तमा काम गर्नु छ, लु यदि तँ मसँग आउँदैछस्, यदि मलाई तैँले जितिस् भने चाहिँ हामी फलिस्तीहरू चाहिँ इजरायलको अन्डरमा, इजरायलले जे भन्छ हामी त्यो गर्न तयारी छौँ। यदि तिमीहरूले फलिस्तीमाथि चाहिँ विजय हासिल गर्यौ भनेदेखि, यदि फलिस्तिनले गोलियतले दाउदमाथि लडाइँ गरेर विजय भयो भनेदेखि चाहिँ हाम्रो तिमीहरू चाहिँ कमरा बनेर बस्नुपर्छ, हामीले जे भन्छौँ त्यही कुराहरू तिमीले गर्नुपर्छ है भनेर दाउदलाई भन्छ। दाउदले यस, म एकदम रेडी छु, I am ready to fight with you, म एकदमै तिमीसँग लडाइँ गर्नुको लागि तयारी छु। यस, अनि भनेको छ दाउदलाई गोलियतले, आइज आइज, हेर त म त शरीरको टुक्रा टुक्रा गरेर नि चराचुरुङ्गी जनावरलाई भोजनको रूपमा दिनेछु पो भनेको छ त। कस्तो चाहिँ होला सोच्नुहोस्, अब कति कन्फिडेन्ट होला गोलियत, कन्फिडेन्ट त हो त मेरो प्रिय। तर दाउद डराउँदैन। त्यहाँबाट चाहिँ के गरेको छ, अहिले हामीले 40मा पढ्यो नि, ऊ रेडी हुन्छ, खोलाको किनारबाट चिल्लो चिल्लो ढुङ्गालाई उठाउँछ अनि आफ्नो झोलाभित्र हाल्छ, ऊ तयारी हुन्छ अनि त्यस पश्चात ऊ अगाडि बढ्छ। उसको हातमा के थियो? एउटा क्याटिस थियो, 5वटा ढुङ्गा। आज गोलियतको हातमा के थियो? राम्रो राम्रो हात हतियार। हेर्नुहोस् है, आज रिसेन्टली यो लडाइँको कुरा गर्दाखेरि तपाईँले अफगानिस्तानको कुरा देख्नुभयो, तालिबानको कुराहरू सुन्नुभयो। उनीहरू एकदम राम्रो राम्रो हतियारसँग त्यहाँ आक्रमण गरेर कब्जा गरिरहेको छ त मेरो प्रिय। आज हेर्नुहोस्, ती अवस्थालाई याद गर्नुहोस्। अब गोलियत र दाउदको अवस्थालाई याद गर्नुहोस्। गोलियत पुरा सेनापतिहरूको साथमा धेरै राम्रो राम्रो हतियार, भनौँ न कट्टी, भाला, ऱ्याम्बो चुप्पी भनौँ न, हामीले सानो सानोमा त काठको पनि ऱ्याम्बो चुप्पी कस्तो हुन्छ, पछि धारै धार भएको अरे। अनि यो धारै धार भएको आरा जस्तो, पछि चाहिँ आरा जस्तो, अगाडि चाहिँ धार। अनि यो धारै धारै के हुन्छ भन्दा चाहिँ हामीलाई भन्थ्यो ठुल्ठुलोले, यसले सट्टै कसैको शरीरमा घोचिदियो भनेदेखि यसरी निकाल्दाखेरि चाहिँ वारपार हुन्थ्यो अरे, बाङबुङ हुन्थ्यो अरे। अब तान्दाखेरि भनेपछि त मासुको चोक्टाहरू निकाल्थ्यो होइन। अनि पहिला पिक्चरतिर पनि ऱ्याम्बोको फिल्ममा चाहिँ ऱ्याम्बोको चुप्पी चक्कुहरू चाहिँ त्यस्तै नै हुन्थ्यो, हात हतियारहरू धारै धार भएको, कस्तो डरलाग्दो हुन्थ्यो। तपाईँले हेर्नु भएको होला नि, कहिले कहिले हामी पहिला एउटा प्रभुलाई नचिन्दाखेरि हामीले त्यस्तै फिल्महरू हेर्दथ्यौँ। अनि त्यहाँबाट कतिवटा कुरोहरू आज हामी तपाईँ र मलाई थाहा छ। अनि त्यस्तै त्यस्तो असल असल राम्रो सायद त्यो समयमा त दाउदले नदेखेको हतियार पनि देखाइदियो होला के पलिस्तीहरूले। त्यसै कारण त इजरायली मान्छेहरू त डराए त। तर दाउद चाहिँ जस्तै संसारमा नबनेको हतियार किन नहोस्, म अगाडि बढ्ने नै छु, निर्णय लियो दाउदले मेरो प्रिय। दाउदमाथि धेरै अत्याचार पनि भयो गोलियतबाट, तर लडाइँ भयो। अनि लडाइँ भएको कारणले गर्दाखेरि दाउदले एउटा कुरा भनेको छ मेरो प्रिय। के भनेको छ थाहा छ? तपाईँले पढ्दै जानुहोस्। गोलियत हुनसक्छ, गोलियत ज्यू भन्यो होला, गोलियत ज्यू हजुर, तपाईँको हातमा त धेरै राम्रो राम्रो हात हतियार छ, तपाईँले जे पनि गर्नु सक्नुहुन्छ, तर म भन्छु भन्यो। अब चाहिँ दाउदले भन्छ, तर म भन्छु, म चाहिँ परमप्रभुमाथि विश्वास गरेर नै म तिमीसँग लडाइँ गर्नु आएको छु। हेर्नुहोस् है, अब हात खाली छ, कुनै सेनापति छैन, कुनै के छ हात हतियार छैन, तर म चाहिँ परमप्रभुमाथि विश्वासको साथ नै म तिम्रो अगाडि चाहिँ लडाइँको निम्ति आएको छु। जे पनि गर्छ परमप्रभु नै गर्छ। त्यहाँबाट लडाइँ हुन्छ। दाउदले चिल्ला चिल्ला 5वटा ढुङ्गा राखेको थियो नि, सबै हात लाउँछ, सट्टा हात लाएर एउटा ढुङ्गा निस्किन्छ, सबै क्याटिसमा ठ्याक्कै हाल्छ। अन्त क्याटिसमा यस्तो कति चाहिँ तन्कायो होला अब तपाईँलाई, मलाई थाहा छ नि, मैले पनि चरा त मारेको है मेरो प्रिय। जब मैले हान्दाखेरि नि मिक्स हुन्थेन नि, मैले यो चाहिँ अनुभव मैले पनि गरेको छु। मैले एकदमै म पढ्दाखेरि जान्थ्यो, अब स्कुल पढ्दाखेरि अब कहिले 3 बजे छुट्टी हुन्छ र घरमा गएर 3:30 हुन्छ, चाय पानी पिएर चाहिँ कहिले बारीको ड्याङमा उफ्रिनु जाउँ। त्यो रुखको याद आउँथ्यो क्या, त्यो रुखमा चाहिँ अब त्यहाँ चाहिँ के हुन्थ्यो, ढुक्कुर आउँछ, त्यो जग्गामा चाहिँ ढुक्कुर हुन्छ। हेर्नु त सिकारीलाई कति याद हुन्छ नि, यहाँ चाहिँ आउँछ सिकार भनेर। त्यो समय पनि ढुक्कुर यहाँ आउँछ, दिमाग त पढाइमा छैन, ढुक्कुरमाथि पो दिमाग त मेरो प्रिय।
अब यो पढाइमा स्कुलमा त छैन, कहिले क्याटिस बोकेर चिल्लो चिल्लो ढुङ्गा लिएर बनाइरहेको छु, एउटा जग्गामा राखेको छु, त्यो लगेर चाहिँ त्यो केटाहरूभन्दा पनि अगाडि पुग्नु, नभए त केटाले त्यो ढुकुरलाई ए बाज बजाएर पनि हारेर मारिदिन्छ नि, त्यो हामीभन्दा चङ्खो चलाएको हो, त्यस्तो हुन्छ नि। भनेपछि त अब त्यत्रो माथि उत्तिसको रुख तपाईँलाई थाहा छैन कति अग्लो हुन्छ, उत्तिसको सिल्लिलिली जान्छ है, तपाईँ र मलाई थाहा छ। उत्तिसको रुखमा टुप्पाबाट पनि एकदमै एकै उयसमा टाउकोमा लागेर झर्थ्यो त्यो ढुकुर पनि। भनेपछि कति तन्काउँथ्यो होला हामी यहाँसम्म, कोही बेला त हात पनि बाङबुङ हुन्थ्यो नि मेरो प्रिय। कहिलेको लाबरहरू क्या अब चोटले तन्काएको कारणले अब जति तन्काउनु पर्ने त्यति नतन्का, त्योभन्दा पनि ओभर तन्काएकोले गर्दा त किन बाङबुङ नहोस् त अन्त, हात बाङबुङ, ओठ बाङबुङ खुन्दै सरी र पनि ढुकुरकै माया छ मेरो प्रिय। अनि त्यति बेला दाउदले चिल्लो ढुङ्गा त राख्यो भने कति तन्का होला मेरो प्रिय, सोच्नुहोस् है। अब एकदम तन्काएर त कतिको डिस्टेन्समा थियो होला गोलियत, सोच्नुहोस् है। अब एकदम तन्काएर एकदम हात छोडेको मात्रै त्यो सिधै गएर त गोलियतको कहाँ लागेको छ? गोलियत चाहिँ जिउमा लाग्यो भने मर्दैन है मेरो प्रिय। हात्तीलाई खुट्टामा हान्नुहोस् त मर्छ? सोच्नुहोस् है। हात्तीलाई शरीरमा च्वाक्क गर्नु चाहिँ केही पनि हुँदैन, कमिला जिस्केको जस्तो पो हुन्छ हात्तीलाई त, चिलाको समान मात्रै हुन्छ। आज तपाईँ हात त्यो त छोड्नुहोस्, तपाईँको शरीरमा एउटा कमिलाले च्याट्ट टोक्यो भनेदेखि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले त्यहाँबाट कमिलालाई मार्नुहुन्छ, तपाईँले त्यो जग्गामा त कनाउनु पो हुन्छ त, केही असर पार्छ? त्यति असर पार्दैन मेरो प्रिय। हामीलाई मतलब त्यो कमिला सानो हुन्छ। अब गोलियतलाई पनि त्यो यत्रो ढुङ्गाले के पनि होइन है मेरो प्रिय। गोलियतको शरीरमा हात खुट्टामा लागेको भए नि, भुँडीतिर लागेको भए नि गोलियत के पनि हुन्थेन, तर गोलियतको कहाँ लागेको छ? एकदमै निधारमै लागेको छ मेरो प्रिय, त्यो पनि बिचमै लागेको छ निधार, साट निधारमा पर्छ, तिनै पुक्लुकै भएको छ मेरो प्रिय। के कारणले गर्दाखेरि मेरो प्रिय? एउटा ढुङ्गाले कहाँ मान्छे मर्छ? तर दाउदले पहिला नै भनेको थियो गोलियतलाई, पलिस्तीलाई पहिला नै भनेको थियो, तिमीहरू त पुरा हात हतियारको साथमा, धेरै प्रिपरेसनको साथमा, धेरै तयारीको साथमा, धेरै आँटैले तिमीहरू आएको थियो, तर म चाहिँ परम प्रभुमाथि विश्वासको साथ नै म आएको हुँ भनेर पहिला भनेको थियो। जब दाउदले घुयेँत्रो फ्याँक्छ नि, निधारमा लागेर पुक्लुकै भएको छ। दाउद जान्छ अनि दाउद गएपछि चाहिँ त्यसकै कट्टीले, तरवालले, गोलियतको तरवाल भनेपछि त्यसको गोलियतले बोकेको तरवाल दाउदले निकाल्छ अनि त्यसको घाँटी रेड्छ अनि साउल कहाँ, साउल राजा, इजरायलको राजा कहाँ पुगाउँछ मेरो प्रिय। अनि साउल राजाले भन्छ, यो व्यक्तिको अब्नेरज्यू, यसलाई खोज, यो व्यक्ति कहाँको हो अनि कसको छोरा हो पत्ता लगाऊ भनेर भन्छ मेरो। लास्टमा पत्ता लाग्छ, थाहा लाग्छ यिनी त यिशैको छोरा हो, सबैभन्दा कान्छो, त्यो पनि यो त भेडा बाख्रा चराउने हो, सानो केटा पो हो त हौ मेरो प्रिय। आज परमेश्वरले नि तपाईँ र मलाई कति बेला कहाँनिर युटिलाइज गर्छ नि, युज गर्छ नि, आज परमेश्वरलाई थाहा छ मेरो प्रिय। आज विश्वासको द्वारा नै हामीले काम गर्नुपर्छ। आज जस्तै परिस्थितिमा भए तापनि नि हामीले विश्वासको कदम, येशूमाथिको विश्वासमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। जब येशूमाथिको विश्वासमा हामी जान्छौँ नि, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ मेरो प्रिय। आज गोलियतको समान आज तपाईँ र मेरो जीवनमा धेरै यस्तो समस्याहरू छ नि, हामीलाई थाहा छ, आफ्नो आफ्नो थुप्रो समस्याहरू छ मेरो प्रिय। तर आज यो वचनले आज तपाईँ र मलाई के सिकाउँछ भन्दाखेरि, आज तपाईँ र मसँग चाहिँ वचनले के सिकाउन र बोल्न चाहन्छ, बताउन चाहन्छ, आज त्यो समस्यालाई नहेर्नुहोस्, परमप्रभुमाथि हेर्नुहोस्। हालेलुया।
परमेश्वरलाई महिमा होस्, परमेश्वरको प्रशंसा होस्, परमप्रभुको जय जयकार। यो चाहिँ दाउदले आज इजरायली मानिसहरूले त गोलियत यस्तो उस्तो भनेर उनीहरू त पछि हटेको थियो। आज दाउदले चाहिँ त्यो सबै शरीरको कुराहरू हेरेन, संसारतिर मन फर्काएन मेरो प्रिय, तर नदेखेको परमेश्वरसँग चाहिँ उहाँले आफ्नो नजरलाई खडा गरे मेरो प्रिय। आज मण्डलीलाई पनि यस्तो मानिसहरूले, यस्तो परिवारहरूले खोज्दै आएको होस् न, पत्ता गर्दै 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 खोज्दै खोज्दै आएको होस् न। हेर्नुहोस् है, त्यो New Life Salvation Baptist Church मुन्डिकामा छ, अनि उनीहरूको चर्च कहाँ छ हौ? त्यहाँ त एकदमै परमेश्वरमा त एकदम भव्य रूपमा धेरै मिराकल्स हुन्छ, धेरै परमेश्वरको चमत्कारको कामहरू हुन्छ। हेर्नुहोस्, चमत्कारको कामहरू हुन्छ, उदेकको कामहरू हुन्छ, रोग बिमारीहरूको चङ्गाइ हुन्छ। त्यहाँ खोज्दै खोज्दै आएको होस् न हो मेरो प्रिय। आज फल्ना रे, फल्नाको को अरे, फल्ना के अरे? आज तपाईँलाई थाहा छ, हामीसँग एउटा भाइ छ नागाल्यान्डको है, अनि उनीहरूको चर्चमा एउटा प्रोफेट छ, त्यो पनि लेडी, 70 प्लस, 70 नाघेको रहेछ। उहाँमा यत्रो यति साह्रो प्रार्थना विषय आउँदो रहेछ, उहाँकोमा त्यो टाइमै छैन के। प्रार्थनाको साथसाथमा उहाँले जसरी डक्टरले यो फल्ना फल्ना जति पनि डाइरेक्सन दिन्छ, उहाँले त्यो अनुसार पनि प्रभुले जे अगुवाई गर्छ, जे भन भन्छ, त्यही कुरा भन्दो रहेछ। मैले हिजो बात गर्दै थिएँ त्यो भाइलाई, अनि त्यो भाइले एउटा कुरा भन्दै थियो, उहाँ चाहिँ एकदमै परमेश्वरले चलाएको व्यक्ति छ, लेडी, एकदम वृद्ध अवस्थाको छ, 70 प्लस भएको छ, धेरै त्यहाँ भिडभाड हुन्छ, उहाँ प्रार्थना विषय एकदमै त्यहाँ टर्न बाई टर्न हुन्छ। एउटा ती नै एउटा जन्मै आँखा अन्धा भएको नानी जन्मिएछ, ठिक छ। अब अन्धा नानी जन्मियो, अनि त्यो लेडी भएकोमा ल्यायो, अनि लेडीले भनेछ आमालाई, बटुका ल्याऊ, अनि बटुका चाहिँ माथि तिम्रो घरको छानामा राख भनेछ। अनि घरको छानामा जसरी त्यो लेडीले भन्यो, घरको छानामा त्यो आमाले राख्यो। अनि भोलि बिहान हेर्दा त त्यो बटुकामा त पानी भरिरहेको थियो, पानी भरिरहेको, तर आकाशबाट पानी नै परेको थिएन। अनि भोलि उठेर हेर्दाखेरि पानी भरेको देख्यो। अनि पानी भरेर जब ल्याए, त्यो बटुकाको पानी चाहिँ आँखामा चाहिँ यसलाई चाहिँ छोप्दिनु, त्यो पानीले त्यो आँखालाई धुनु। जस्तो आमाले आफ्नो जन्मै अन्धा नानीलाई आँखामा छोपिदियो अनि पानीले पुछिदियो नि, त्यहाँबाट चाहिँ त्यो नानीले आँखा पनि देख्न थाल्यो मेरो प्रिय। किनभने परमेश्वरमा चाहिँ अचम्म, यो साँचो घटना हो मेरो प्रिय, यो कुनै कथा होइन। किनभने परमेश्वरमा पनि यो साँचो घटना हो मेरो प्रिय। हामीले देख्छौँ बाइबलमा पनि मेरो प्रिय। किनभने परमप्रभुमाथि भरोसा गर्नेहरूको लागि चाहिँ सबै कुराहरू चाहिँ सम्भव छ, असम्भव केही पनि छैन मेरो प्रिय। आज दाउदको लागि असम्भव कुरा थियो, इजरायलको लागि असम्भव थियो, तर परमेश्वरले दाउदलाई नियुक्त गर्नुभयो। दाउदबाट चाहिँ इजरायलमा चाहिँ सम्भव बनाइदिनु, असम्भवको कुरालाई सम्भव बनाइदिनु भयो मेरो प्रिय। आज नि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवार आज अरूको निम्ति चाहिँ एकदमै असम्भव छ, सम्भव हुन सक्दैन कुनै पनि कुरा। तर आज परमेश्वरले आज हरेक, आज तपाईँ र मेरो जीवन, परिवार, मण्डलीबाट चाहिँ सबै उनीहरूको अगाडि चाहिँ सम्भव बनाउन देख्न चाहनुहुन्छ मेरो प्रिय। परमेश्वरमा विश्वास राखेको कारणले, परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि मेरो प्रिय, आज म यही कुराहरू भन्न चाहन्छु, परमप्रभुमा विश्वास राख, परमप्रभुमा विश्वास राख, परमप्रभुमाथि चाहिँ भरोसा राख, अनि त्यही अनुसार आज तपाईँ र मैले काम गर्दै जानुपर्छ मेरो प्रिय। अनि यति भन्दा नै आजको सेवकाई, आजको वचनलाई म यहीँसम्म समाप्त गर्न चाहन्छु। परमेश्वरले आजको वचन, आजको सेवाबाट, आराधना सबै वचनबाट परमेश्वरले धेरै आशिष दिएका हुन्। आउनुहोस्, म प्रार्थना गर्नेछु। स्वर्गीय पिता परमेश्वर, पवित्र आत्मा, तपाईँले वचन हामीसँग बोल्नमा सहायता गर्नुभयो, हामीलाई कृपा गर्नुभएको लागि परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, आफ्नो छोराछोरीले जति पनि वचन तपाईँले हामीलाई दिनुभएको छ, सबैलाई तपाईँले आशिषित बनाउनु भएको छ। अनि विशेष गरी तपाईँमाथिको विश्वास र तपाईँमाथिको भरोसामा जिउने र हामीलाई त्यो असल छोराछोरी परिवार हुनको लागि सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, सबै थोकको लागि तपाईँ येशूलाई नै धन्यवाद दिँदै बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन। यस, प्रतीक ब्रदर।
यस, आमेन, आमेन। धन्यवाद छ हाम्रो आदरणीय पास्टरज्यूलाई। पहिलो सामुएल 17 को 40बाट लिएर हामीले आज हामी हाम्रो बिचमा छलफल अनि विशेष बाइबलको वचनहरू हामीले सुन्यौँ। अनि जुन सामुएलको पुस्तकबाट हामीले सुने अनुसार दाउदले जुन परमेश्वरबाट पाउनु भएको थियो, परमेश्वरले दिनुभएको त्यो शक्ति उहाँले पाएर चाहिँ उहाँले आफ्नो विजय हासिल गरेर आउनुभएको छ। अनि जुन तरिकाले उहाँले जित्नुभयो, त्यसै गरी हामी पनि दाउद जस्तै गरी परमेश्वरबाट पाउनुपर्ने जुन उहाँको शक्तिलाई चाहिँ हामीले हासिल गर्न सक्ने योग्य हामी पनि सक्नुपर्दछ। आजको त्यो विशेष बाइबलबाट हामीले जानकारी पाइसकेका छौँ। अनि आजको मुख्य टपिकलाई हामीले आफ्नो हृदयमा राख्दै आउँदो समयको निम्ति हामी पनि दाउद जस्तै एक शक्तिशाली मानिस बन्न सकिन्छ। असम्भवलाई सम्भव पारिदिनुहुने परमेश्वरबाट पाइने त्यो शक्ति हामीले अवश्य पनि हासिल गर्न सकिन्छ। परमेश्वरमा भरोसा अनि उहाँमा नै हामीले विश्वास र भरोसा राख्दै आजको यो हाम्रो सेवाकाईमा सबैजना मण्डलीका परिवारजन जति पनि उपस्थिति रहनु भएको छ, तपाईँ हामी सबैजनाले सुनिसकेका छौँ। अनि धन्यवाद दिँदछौँ हाम्रो आदरणीय पास्टरज्यूलाई, साथै परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले जुन सन्डेको फेलोसिपबाट हामीले सुन्न सामुएलको 17, पहिलो सामुएल 17 को 40बाट हामीले जुन हामीले 40, 41, 42, 43, 44, 45 क्रमशः यसै गरी हामीले सुन्न सक्यौँ। हामीले सुने बमोजिम जुन दाउदले पाउनुभएको त्यो शक्ति, परमेश्वरबाट पाउनुभएको शक्ति, अनि उहाँले आफूभन्दा पनि ठुलो दुश्मनलाई आक्रमण गर्दाखेरि उहाँले जुन प्रहार गरेको गोली असम्भव तरिकाबाट उहाँले विजय प्राप्ति गर्नुभएको छ, त्यो कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसै गरी हामीले पनि परमेश्वरमा बसेर अवश्य पनि विजय हासिल गर्न सक्नेछौँ। हाम्रो बिचमा विभिन्न किसिमका स्ट्रगलहरू आउन सक्नेछन्, विभिन्न किसिमका शैतानिक शक्तिहरू आउनेछन्। फेरि पनि हामी परमेश्वरमा नै भएर अवश्य पनि त्यो परमेश्वरबाट पाएको शक्तिबाट हामीले विजय हासिल पाउने हामीले आशा अनि भरोसा गर्दछौँ है। हुन्छ, धन्यवाद दिँदछौँ आजको विशेष हाम्रो वचनबाट ज्ञान प्राप्त गर्नुहुने सम्पूर्ण प्रभुका दास र छोरीहरूलाई। आज तपाईँहरूले पाउनुभएको ज्ञानबाट अवश्य पनि हामीले हासिल पाउनेछौँ, त्यो शक्तिलाई हामीले हासिल गर्नेछौँ। फेरि पनि आजको हाम्रो यस सेवाकाईलाई अगाडि बढाउने क्रममा हामी अगाडि जानेछौँ। अनि विशेष गरी आज पाएका हामीले यस वचनबाट सबैजनाले आशिष मिल्न सकेको होस्। फेरि हामी आज यस सेवाकाईलाई अगाडि बढाउँदै जाँदाखेरि यो समय चाहिँ हाम्रो मणिमाया बहिनीले स्पेसल गीत लिएर आउनुहुनेछ। अनि हाम्रो बिचमा उहाँले जुन गीतहरू प्रकट उहाँले गाउनुहुने गीतबाट चाहिँ हामी सबैजनाले आशिष प्राप्त गर्नेछौँ। अनि यो समय हाम्रो मणिमाया बहिनीले म सुन्न चाहन्छु।
हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारलाई।
जय मसीह, जय मसीह, जय मसीह।
धन्यवाद है परमेश्वर पितालाई। फेरि पनि हुन त म उहाँको योग्यताको त छुइनँ र
मणिमायाको अलिकति समस्या आवाज।
इयरफोन लगाएपछि नआउने रहेछ के?
इयरफोन नलगाउनु ल एकछिन।
हुन्छ, फेरि पनि सबै मण्डली परिवारलाई जिउँदो येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
परमेश्वर पितालाई धन्यवाद होस् है, उहाँले मलाई फेरि पनि यो समयहरू दिनुभएको छ। म उहाँको योग्यताको त छुइनँ है, उहाँको लायकको त छुइनँ, र पनि प्रभुले अनुग्रह गरिकन फेरि पनि मलाई योग्यताको बनाउनु भएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु।
अनि र यो समय दिनुहुने हाम्रो सञ्चालक दाजुलाई पनि धेरै धेरै धन्यवाद है यो समयको लागि। अनि हुन्छ, म चाहिँ है योभन्दा पहिला को सुरुको पहिलो लकडाउनमा चाहिँ मैले गाएको थिएँ, सबैले सुन्नुभएको गाना होला है। अनि यो गानाद्वारा चाहिँ म एकदमै आशिषित भएको थिएँ। मेरो त्यति बेला चाहिँ मलाई एकदमै एकदमै परिस्थितिहरूमा थिएँ है। त्यो समयमा चाहिँ मलाई यो गानाले धेरै उत्साह दिएको थियो। अनि यसकारण यही गानालाई चाहिँ म फेरि रिपिट गर्न चाहन्छु हजुरहरूको माझमा है। त्यही गाना लिएर फेरि म गाउनेछु। हुन्छ। के छ र चढाऊ प्रभु भेटी तपाईँलाई, के छ र चढाऊ प्रभु भेटी तपाईँलाई, खाली एउटा ज्यान छ तपाईँतिरै ध्यान छ, चढाउँदैछु हृदय भेटी सम्झनुहोस् येशू मलाई, सम्झनुहोस् येशू मलाई। अनाथोलाई आँखा दियौ बहिरोलाई कान, अनाथोलाई आँखा दियौ बहिरोलाई कान, प्राणभन्दा प्यारो लाग्छ तपाईँको वचन, प्राणभन्दा प्यारो लाग्छ तपाईँको वचन। के छ र चढाऊ प्रभु भेटी तपाईँलाई, के छ र चढाऊ प्रभु भेटी तपाईँलाई, खाली उता ज्यान छ तपाईँतिरै ध्यान छ, चढाउँदैछु हृदय भेटी सम्झनुहोस् येशू मलाई, सम्झनुहोस् येशू मलाई। मानिसको दुःखसँग सुख छैन साथी, मानिसको दुःखसँग सुख छैन साथी, कलवरी क्रुसमा चढी दियौ हाँसी हाँसी, आँखाले देखे निम्ति धन्यवाद चढाउँछु, तपाईँको वचनलाई हृदयमा सजाउँछु, आँखाले देखे निम्ति धन्यवाद चढाउँछु, तपाईँको वचनलाई हृदयमा सजाउँछु। के छ र चढाओ प्रभु भेटी तपाईँलाई, के छ र चढाओ प्रभु भेटी तपाईँलाई, खाली एउटा ज्यान छ तपाईँतिर ध्यान छ, चढाउँदैछु हृदय भेटी सम्झनुहोस् येशू मलाई, सम्झनुहोस् येशू मलाई। जय मसीह फेरि पनि।
हुन्छ, धन्यवाद छ हाम्रो मणिमाया बहिनीले जुन असल गीत गाउनुभयो परमेश्वरको निम्ति। खालि एउटा ध्यान छ, तपाईँतिरै ध्यान छ, अन्धोलाई आँखा दिने, बहिरोलाई कान सुनाउनु दिने हाम्रो परमेश्वर है। हाम्रो बिचमा अति मिठो गीत गाउँदै आजको यस सेवकाईमा आशिषहरू दिनुभएको होस्। अनि हामी जतिजना गीत सुन्ने अब प्रभुको जनहरू यहाँ उपस्थित छौँ, हामी सबैलाई पनि परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको होस्। हुन्छ, आजको यस गीतबाट पाएको आशिषलाई स्मरण राख्दै फेरि पनि हामी लगातार अगाडि जानेछौँ। अनि हाम्रो बिचमा जतिजना उपस्थित रहनुभएका सम्पूर्ण प्रभुको छोराछोरीहरूलाई म धन्यवाद दिँदछु। आजको सुरुको प्रार्थनाबाट लिएर अहिले यो हालैको जुन स्पेसल गीतसम्म अति नै मेहनत र परमेश्वरका छोराछोरीहरू हामीलाई आज
Sound brother.
माफ गर्नुहोला, तपाईँहरूको बिचमा अलिकति मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूले? ल, हुन्छ, धन्यवाद दिँदछु। अनि सम्पूर्ण आजको उपस्थिति हाम्रो परमेश्वरका छोराछोरीहरू, न्यू लाइफ सल्भेसन भित्रका मेम्बर्सहरूलाई म हृदयबाट धन्यवाद दिँदछु। जति पनि आजको सेवकाईबाट सुन्नुभएको सम्पूर्ण वचनहरू, आजको सेवकाईमा पढिएको भजन सङ्ग्रह अनि आजको वर्सिपबाट सुनिएको गीतहरू, स्पेसल गीतहरू, नानीहरूको बाइबल भर्सहरू सुन्दै हामीले यस आजको सेवकाईबाट सबैजनाले आशिषहरू हासिल गरिसकेका छौँ। अनि त्यस पश्चात आजको विशेष हाम्रो मुख्य भागहरूलाई हामीले सुनिसकेका छौँ, वचनहरू सुनिकन आज हामी यस सेवकाईको अन्तिम घडीमा पुगिसकेका छौँ। विशेष गरी तपाईँहरूको बिचमा केही आफ्नो प्रार्थना विषयहरू छ भनेदेखि तपाईँले आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। अनि तपाईँहरूको प्रार्थना, तपाईँहरूको विषयलाई लिएर हाम्रो आदरणीय पास्टरजीले प्रार्थना गरिदिनु हुनेछ। अनि यो समय तपाईँहरूको निम्ति छ। यदि तपाईँहरूको प्रार्थना विषय कुनै छैन भनेदेखि हामी अन्तिम अन्तिम घडीतिर हामी लगातार अगाडि बढ्नेछौँ। अनि यो समय तपाईँहरूको लागि छ। तपाईँहरूसँग प्रार्थना विषय छ भने चाहिँ लगातारै तपाईँहरूले यहाँ प्रार्थना विषयहरू राखिहाल्नु सक्नुहुनेछ। छैन है? हुन्छ, धन्यवाद छ परमेश्वरलाई नै धन्यवाद भएको होस्। आज तपाईँ हाम्रो बिचमा अति नै सुरक्षाको साथ परमेश्वरले राख्नु भएको कारणले गर्दाखेरि हामीसँग कुनै पनि प्रार्थना विषयहरू छैन। हामी आज परमेश्वरलाई नै धन्यवाद दिँदै आजको सुरुदेखि लिएर यस घडीसम्म हामीले सम्हालेर राख्नुभयो। अनि परमेश्वरले हरेक किसिमका आफ्ना जीवित वचनहरू हाम्रो बिचमा प्रकट गरेर हामीले सुन्न सफल भइसकेका छौँ। यसै क्रममा हामी फेरि पनि हामी अन्तिम अन्तिम घडीमा हामी पुगिसकेका छौँ। आजको विशेष यस सेवकाईलाई अन्तिम प्रार्थना अनि धन्यवादको प्रार्थनाको साथै सबै चिजलाई समेटिकन चाहिँ हाम्रो आदरणीय पास्टर आमाले आजको यस क्लोजिङ प्रार्थनाको लागि चाहिँ उहाँलाई म यो समय दिन चाहन्छु। अनि उहाँले आजको अन्तिम प्रार्थनाको साथै धन्यवादको प्रार्थना गर्नुहुनेछ। अनि यो समय हाम्रो पास्टर आमाको निम्ति छ। हुन्छ, नानाले समय लिन सक्नुहुनेछ। नाना, हजुरले मेरो आवाज सुन्नु भएन?
मलाई दिनुभएको?
मेरो आवाज आएन जस्तो लाग्छ है।
कसलाई
हुन्छ, हुन्छ, प्रभुलाई धन्यवाद होस् अनि भाइलाई पनि धन्यवाद यो समय दिनुभएकोमा। सम्पूर्ण सेवकाईबाट हामी आशिषित भएका छौँ अनि परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। आउनुहोस्, हामी प्रार्थना हामी गर्नेछौँ। यो अन्तिम प्रार्थनालाई हामी गर्नेछौँ। हुन्छ, आउनुहोस्। धन्यवाद महान परमेश्वर पिता, धन्यवाद, धन्यवाद, धन्यवाद। जिउँदो प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँ परमेश्वरले पिता सुरुदेखि यसरी आखिरीसम्म यो सम्पूर्ण सेवकाईबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ। तपाईँको आशिषको लागि परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभुजी। हामी साँच्चै नै प्रभु तपाईँको प्रशंसा, आराधना अनि जय जयकार हामीले तपाईँको गुणगान गाउँदै प्रभुजी यसरी तपाईँको चरणमा हामी आएका छौँ प्रभुजी। धन्यवाद प्रभुजी, तपाईँ परमेश्वरको महिमा भएको छ भनेर हामी तपाईँ परमेश्वरमा विश्वास गर्दछौँ। अनि तपाईँ साँच्चै नै परमेश्वर असम्भवको होइन तर सम्भवको परमेश्वर भनेर आज तपाईँको वचनबाट हामीले सुनेका छौँ, सिकेका छौँ। हामीले यसरी विश्वास गर्नको लागि, धेरै ठुलो विश्वास गर्नको लागि हामीले यसरी तपाईँ परमेश्वरले आज भन्नुहुन्छ। धन्यवाद परमेश्वर पिता, तपाईँ परमेश्वर सेनाहरूको परमप्रभु, तपाईँ परमेश्वरको भरोसामा हामीले हाम्रो जीवन र हाम्रो हर दिनको समयहरू हामीले हालेलुया बितायौँ भने साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो जीवनमा आश्चर्य अद्भुतको कामहरू तपाईँले गर्नुहुन्छ। प्रभु तपाईँले धन्यवाद छ तपाईँलाई। यसरी प्रभुजी हाम्रो हालेलुया हामी तपाईँसँग हामी हालेलुया प्रार्थना गर्दछौँ। हामीलाई त्यो विश्वास जस्तो दाउदले हालेलुया, परमप्रभु सेनाहरूको परमप्रभुमाथि म विश्वास गर्दछु अनि उहाँकै नाउँमा म लड्दछु भनेर यसरी उसले हालेलुया तपाईँमाथि ठुलो विश्वास र भरोसा राखेर प्रभु आफ्नो हालेलुया त्यो हालेलुया लडाइँ लडेको थियो अनि त्यो विजय प्राप्त गरेको थियो उसले। त्यसरी नै आज हाम्रो जीवनमा पनि तपाईँ परमेश्वरले त्यही विश्वास, त्यही भरोसा अनि त्यही परमप्रभु तपाईँ परमेश्वरको हालेलुया नाउँ अनि तपाईँ परमेश्वरलाई हामीले पाएका छौँ, त्यही विश्वास तपाईँले, त्यही भरोसा तपाईँ परमेश्वरमा हामी गर्दछौँ। तपाईँले दिनुभएको त्यो सारा तपाईँको वचनमाथि हामी विश्वास गर्दै प्रभुजी, साँच्चै नै प्रभु हामीले हरेक हाम्रो सानो सानोभन्दा ठुलो हालेलुया सबै कुराहरूमाथि हामी जय हुनका लागि तपाईँ परमेश्वरले आज हालेलुया हामीलाई भन्नुभएको छ। धन्यवाद छ प्रभुजी, तपाईँ परमेश्वरले हाम्रो सबै अविश्वासहरूमा तपाईँ परमेश्वरले क्षमा गरेर हटाएर प्रभुजी, हाम्रो कमजोरीहरूलाई हटाएर साँच्चै प्रभु त्यो हालेलुया एउटा बलियो विश्वास, बलियो तपाईँमाथि हालेलुया, हालेलुया भरोसा गर्ने प्रभु त्यो हालेलुया मन, त्यो हृदय, त्यो जीवन प्रभु हामीमा भरिन सकोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। किनभने तपाईँ महान परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँले गर्न नसकेको कुनै कुराहरू छैन, तर तपाईँ परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ। अनि सबै हालेलुया हाम्रो चट्टान, हाम्रो ढाल तपाईँ परमेश्वर हुनुहुन्छ। सबै कुराहरू गर्नको लागि हाम्रो साथमा सधैँ तपाईँले भन्नुहुन्छ, हालेलुया, म तिमीहरूको साथमा छु भनेर। परमेश्वर पिता, साँच्चै नै आज ठुलो हामीलाई त्यो हिम्मत, त्यो ठुलो विश्वासले हामी भरिँदै प्रभुजी तपाईँ परमेश्वरको अगाडि एउटा हालेलुया बलियो धरहरा बन्न सकौँ, किनभने तपाईँ हाम्रो बलियो धरहरा हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई त्यही बनाउन चाहनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ तपाईँको वचनको लागि अनि हरेक तपाईँको आफ्नो छोराहरू छोरीहरूको लागि जति पनि तपाईँले ल्याउनु भयो। तपाईँ परमेश्वरको यसरी सङ्गतिको तृष्णा गरेर, वचनको तृष्णा गरेर तपाईँले ल्याउनु भयो। तपाईँले निश्चय तपाईँले आशिषित गराउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। सम्पूर्ण तपाईँको आफ्नो जनहरूको लागि धन्यवाद प्रभु। धन्यवाद सबै कुराको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरेर तपाईँको दया, तपाईँको दया हामी माथि, तपाईँको कृपाको लागि परमेश्वर तपाईँलाई धन्यवाद दिँदै फेरि पनि हाम्रो जीवन तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्दै प्रार्थना बिन्ती उद्धारकर्ता ख्रीष्ट येशू मसीहको जिउँदो अनि पवित्र नाउँमा स्वर्गीय पिता तपाईँ परमेश्वरले हामी सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, हामी आशिषको प्रार्थना लिन्छौँ। स्वर्ग पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबै मण्डली अनि आज आउन नसकेका सम्पूर्ण मण्डली जहाँ जे जस्तो अवस्थामा छ, तपाईँको सबै दोस्रो आगमन नभइन्जेल हामी सबै मण्डलीलाई नआइन्जेलसम्म सदा सर्वदा बनिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह, धेरै आशिष।